सो फाइनल्ली साथीहरू है, हामीले चाहिँ ड्रोन टक्क पायो है। हामीले ड्रोन चाहिँ भेटाइयो। यो कसरी भेटाइयो भन्दाखेरि चाहिँ एउटा म्याप हुँदो रहेछ त्यसमा, त्यो म्यापबाट चाहिँ मजाले एउटा सर्कलै बनाएर देखाउँदो रहेछ कि। अनि त्यसपछि यहाँ छ भनेर पनि त्यो ट्याक्कै एक्ज्याक्ट लोकेसनै देखाउँदो रहेछ है। ड्रोन चाहिँ एकदमै खत्रै क्षति भएछ है। म तपाईँहरूलाई यो पनि देखाउँछु, यो चाहिँ कस्तो क्षति भएछ भन्दाखेरि यहाँनिर अब यो खतमै छ क्या, खतमै छ। अब यो यस्तो छ क्या, ल हेर्नु यहाँनिर है। अब यो त हुँदै भएन है, यो एउटा यहाँ हेर्न पुरै यसरी खुस्केको छ। ल हेर्नु, यो चाहिँ यसरी पुरै खुस्केकै छ होइन, भाँचियो नै यो। अनि मलाई जहाँसम्म लाग्छ यसको तार चाहिँ मैले चुट्टेको जस्तो चाहिँ मानेको छैन। अनि मैले यसलाई चाहिँ अब फेभिक्विकद्वारा चाहिँ यसको म रिपेयर गर्नेवाला छु। अनि अरू लगभग अहिलेलाई ठिकै देखिन्छ। ओ तार छिनिने हो कि क्या हो यार। ल सब कुरा ओके छ। क्यामेराहरू के छ? यो क्यामेराको जुन गिम्बल छ नि, यो गिम्बल पनि खासै प्रब्लम छ जस्तो मलाई लागेको छैन। यो चाहिँ एकचोटि अन गर्नु पाए थाहा हुन्थ्यो, तर अन गर्नुभन्दा पहिला चाहिँ मैले यसको काम गर्नुपर्ने हुन्छ गाइस। यो चाहिँ टक्कै गयो क्या अहिले चाहिँ, तारहरू चाहिँ छिनेको जस्तो लागिरहेको छैन मलाई। अनि जस्ट मैले भनेको थिएँ नि ड्रोन चाहिँ रुखमा अड्केको जस्तो छ भनेको थिएँ होइन, तर त्यो म्यापद्वारा यस्तो खोज्नु यति कठिनाइ भयो कि पहिला चाहिँ केही थाहा भएन कसरी खोज्ने भन्ने कुरा। अनि त्यहाँ चाहिँ डाटा पनि नचल्ने रहेछ क्या फेरि। अनि फोनको डाटा चलेको भए हामीलाई एकदमै भेरिफाई गर्न छिटो हुने रहेछ। अनि त्यसपछि खोजियो खोजियो, एउटा लोकेसनद्वारा चाहिँ हामीले त्यो ड्रोनको छेउमा जाने कोसिस गरियो होइन। अनि के हुँदो रहेछ, डाटा चाहिँ चल्दो रहेनछ। अनि त्यसपछि त्यो फेरि मैले डाटा युज गर्छु, अनि फेरि डाटा चाहिँ लो भइहाल्दो रहेछ, मतलब डाटा इमा आइहाल्छ क्या, 4G चल्दैन होइन। अनि जस्ट डाटा युज गऱ्यो, डाटा चाहिँ 4G आउँछ एकछिन, अनि एकछिनपछि इमा आइहाल्दो रहेछ। इमा आएपछि अनि फेरि त्यो लोकेसन चाहिँ रङ देखाउँदो रहेछ क्या। अनि जति त्यसको वरिपरि चाहिँ पहिल्यै हामी घुमिसकेको रहेछ होइन, अनि फेरि त्यो लोकेसन एक्ज्याक्ट देखाउँदैन। अनि त्यो भएपछि खोजियो खोजियो खोजियो, बेलुका भइसकेको थियो, टेन्सन भयो। अनि त्यसपछि ल होस् भनेर चाहिँ माया मारेर चाहिँ हामी हिँडिन लागेको थियौँ। अनि त्यसपछि फेरि माथि जहाँबाट मैले ड्रोन टेकअप गराएको थिएँ त्यहाँ आइसकेर चाहिँ अनि मैले टक्क फेरि एकचोटि त्यहाँनिर चाहिँ राम्रोसँग डाटा चल्दो रहेछ। अनि डाटा अन गरेर त्यतिखेर चाहिँ प्रपर सबै कुरा अफ भइसकेको थियो, यो पनि अफ भइसकेको थियो। फर्स्टमा चाहिँ हामीले यसको भिडियोद्वारा पनि खोज्यौँ, यो टोटली अफ भइसकेपछि चाहिँ अनि माया मारेर हामी फर्किदिएको। अनि फर्केपछि माथि आएर अनि मैले चाहिँ म्यापद्वारा सट्ट एकचोटि त्यसको त्यहाँ अप्सन रहेछ, अनि त्यो अप्सनमा गएर चाहिँ म्यापमा टक्क क्लिक गरेर सट्ट हेरेको त सर देखाइदिइहाल्यो क्या। अनि पुरै क्या एउटा सर्कलै देखाएर यहाँ ड्रोन चाहिँ टक्क यहाँनिर छ भनेर चाहिँ पुरै नै लोकेसनै देखाउँदो रहेछ क्या। अनि त्यसपछि चाहिँ स्योरै भेटिन्छ भन्ने भयो क्या। अनि सर फेरि माया मारेर हिँडेर हामी रोडमा निस्किसकेर जानु लागिसकेको मान्छे, त्यही पनि मनले मानेन क्या। अनि मनले मानेन, यही एरियामा छ र पनि भेटिएन भन्ने मनले मान्दै मानेन। अनि त्यसपछि फेरि पनि हामी सेकेन्ड टाइम फर्क्यौँ। फर्केर चाहिँ अनि यो फोटो चाहिँ हामी तिनजना, मसँग अर्को लच्छे भाइ थियो, अनि म अनि एउटा भाइ त्यहीँको भाइ थियो, सन्निसे भाइ थियो है। सन्निसे भाइलाई चाहिँ एकदमै धन्यवाद भन्छु म है। त्यो भाइले नै भेटाइदियो क्या, खासमा चाहिँ एकदमै तेजिलो रहेछ क्या केटोको आँखा चाहिँ। अनि मैले चाहिँ त्यो म्यापहरू चाहिँ हामी तिनजना बसेर मजाले हेऱ्यौँ अनि डिसिजन गऱ्यौँ यहीँ हुनुपर्छ भनेर चाहिँ। अनि त्यो म्यापद्वारा हामीले एक लट खोज्यौँ। पहिलो लट खोज्दाखेरि चाहिँ हामीले रुख रुखै खोज्यौँ क्या, फेरि पनि रुखहरू सबै हल्लाएर यताउता गरियो, ड्रोन त कतैबाट झर्दैन अनि कतै रुखमा पनि देख्दैन। अनि त्यसपछि फेरि अर्को लट चाहिँ जुम गरी गरी त्यो म्यापलाई चाहिँ हामीले मजाले हेरेपछि चाहिँ अनि एक्ज्याक्ट लोकेसन चाहिँ यही नै हो, अब यही एरिया खोज्नुपर्छ भनेर टक्कै जान्न बित्तिकै ड्रोन चाहिँ के भएर चाहिँ हामी चाहिँ खालि रुखमा मात्रै हेऱ्यौँ, ड्रोन चाहिँ भुइँमा झरिसकेको रहेछ क्या। जस्ट त्यो चाहिँ कस्तो भएछ भने यसरी ठोक्यो, ठोकिएपछि यो स्टाइलले झरेर चाहिँ यस्तो भएर चाहिँ बसेको रहेछ बाटोमा, बाटो रहेछ त्यहाँनिर एउटा मान्छे हिँड्ने गल्ली नै गोरेटै रहेछ, तर अहिले एकदमै पानी झरी परिरहेको छ नि त अहिले त। अनि त्यो भएर पुरै घाँसै घाँस भएर रहेछ क्या। अनि त्यो अगाडिको घाँसहरू देखिँदो रहेछ, अनि त्यो घरिघरि हावा चल्दा घाँसहरू हल्लिरहेको थियो। हामीले चाहिँ त्यो भिडियोको थ्रुद्वारा खोज्यौँ क्या सुरुमा चाहिँ। अनि त्यसपछि पछि गएर त टक्क त्यो भाइले देखिहाल्यो। अनि ड्रोन चाहिँ हामीले यो हालतमा लिएर आयौँ। यो एउटा चाहिँ पुरै नै पुरै यो खालको भएछ। अनि यसलाई चाहिँ मैले अहिले रिपेयर गरेर हेर्छु अनि उडाइ पनि हेर्छु। अब यो ड्रोनको चाहिँ एकदमै लाइफ घटेछ है, यसको ब्याट्री पाउनु पाएको भए चाहिँ अझै पनि यो ड्रोन चाहिँ काम लाग्नेवाला नै छ। यसको मेनली चाहिँ यसको ब्याट्री पाउँछ पाउँदैन भन्ने कुरा हो। एकचोटि म यो ड्रोन ल्याएको ठाउँमा चाहिँ यसको ब्याट्री बुझ्छु है। अनि ब्याट्री पाइयो भने चाहिँ यो ड्रोन चाहिँ त्यही एउटा अहिलेको लागि चाहिँ प्रब्लम, मेन प्रब्लम भनेको यही हो। यो बनाइसकेपछि यो ड्रोन अहिले पनि युज गर्नु मिल्छ जस्तै मलाई लाग्दैछ।
अनि त्यही हो मेन तनाव त त्यो भेटिँदैन भन्ने भएको थियो, फर्की पनि सकेको थियौँ, भेटियो। अनि त्यसपछि भेटिसकेपछिको अब त के के गरिन्छ भन्ने कुरा त हुँदै गर्छ। मेरो ड्रोन सटहरू धेरैजनाले हेर्नु चाहिँ रुचाउनुहुन्छ, रुचाउनु खोज्नुहुन्छ, तर जुन ड्रोन सट कति कठिनले गर्छु नि मैले, त्यो कठिन सबै कुराहरू हेर्दाखेरि चाहिँ मलाई भ्लगिङ नै ठिक जस्तो लाग्यो क्या। एक त भ्लगमा भ्युज पनि ज्यादै जान्छ, अनि अर्को कुरा मेहनत पनि ठिक्क मात्रै लाग्छ क्या। ड्रोनको लागि एकदमै मेहनत लाग्छ है। अनि ड्रोन सट धेरैजनाले हेर्नु चाहिँ खोज्नुहुन्छ, तर ड्रोन सटमा भ्युज जाँदैन मेरो, 100 क्रस हुनु पनि एकदम भारी मान्छ। अनि त्यो कारणले अब चाहिँ भ्लगिङमा फोकस हुन्छ मेरो। जे जस्तो भए पनि भ्लग त म छोड्दै छोड्दिनँ, गर्छु नै। कोही दिन एक हप्ता नहालिएला, एक महिना नहालिएला, त्यो प्रब्लम भएन, तर भ्लग चाहिँ गरिन्छ नै। त्यही हो, ड्रोन पाइयो, खुसी छ, आज खुसी भयो। त्यतिखेर त एकदमै दिमागै खराब भएको थियो, मैले त्यो भएर भ्लग पनि गरिनँ क्या। त्यहाँ चाहिँ त्यो मुडै मलाई चल्दै चलेन क्या, यस्तो तनाव भयो कि अब भेटिँदैन भन्ने भएको थियो क्या मलाई त। अब पुरै झोर झाडी थियो नि त त्यहाँ त, अनि भेटिँदैन भन्ने भएको थियो। अनि ठिकै छ, भेटियो। भेटेपछि खुसी भइयो। अब यसलाई त म बनाइ नै हाल्छु, बनाउने ट्राई गर्छु। यदि बन्यो भने पनि ठिकै छ, बनिएन भने पनि अब ड्रोनमा चाहिँ मेरो कमै फोकस हुन्छ जस्तो चाहिँ मलाई त्यहाँदेखि चाहिँ मनोबल गिरेको हो। तर तैपनि हेरौँ, ज्यादै त मेरोमा त ड्रोनकै माग आउँछ फेरि। अनि हेरौँ के हुन्छ। कति भाइहरूले कमेन्ट गरेको हुन्छ क्या, दाइ भाइ जोसुकै भए पनि भर्खर भर्खरको नयाँ भ्लगिङ गर्नेहरू जो हुनुहुन्छ नि उहाँहरूले कमेन्ट गरेको हुनुहुन्छ। अनि त्यो कमेन्ट म हेर्छु, अनि त्यो कमेन्ट मार्फत मलाई थाहा हुन्छ कि यो मान्छेको यतिजना सब्सक्राइबर छ यति भनेर। अनि म सबलाई सब्सक्राइब पनि गरिदिन्छु, अनि प्लस म कमेन्ट पनि गरिदिन्छु। अनि कमेन्टमा चाहिँ यति रुचाउनुहुन्छ कि ओहो दाइ तपाईँले हामीलाई कमेन्ट गरिदिएको भनेर कतिजनाहरू खुसी हुनुहुन्छ है। एकदमै त्यसको लागि चाहिँ म पनि खुसी हुन्छु त्यस्तो कुराहरू मैले पाउँदाखेरि चाहिँ। त्यही नै हो, जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जतिजना पनि पुरानो हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ भने चाहिँ एउटा एउटा कमेन्ट गर्नु होला, एउटा लाइक गर्नु होला, कमेन्ट चाहिँ एकदमै गर्नु होला ल। त्यही भन्दै यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु। Bye bye guys.